दर्शक महानुभाव, नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसर पारेर यति बेला पोखराको लामाचौरमा तीज गीत प्रतियोगिता तथा महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गरिएको छ। अघिल्लो दिनमा दर्शकहरू गण्डकी प्रदेश र नेपाल आर्मीको खेल हेर्ने भनेर 100 रुपियाँको टिकट काटेर आउनुभएको थियो। त्यो दिनमा पनि रात पर्यो भनेर निराश हुँदै फर्किएका दर्शकहरू भोलिपल्ट अब खेल हेर्न पाइने भयो र अघिल्लो दिनमा त्यही 100 रुपियाँको टिकटले नै हेर्न पाइन्छ भनेर आयोजकले बताइसकेपछि आशावादी भएर घर जानुभयो। त्यसै गरी भोलिपल्ट आज त गेम राम्रो छ भनेर उहाँहरू खेल हेर्न आउनुभयो। त्यसै गरी नेपाल आर्मी भर्सेस गण्डकीको गेमका फ्यानहरू जो हुनुहुन्थ्यो उहाँहरू खेल हेर्न आउनुभएको थियो। त्यसै गरी भोलिपल्ट अघिल्लो दिनको टिकट देखाउँदाखेरि हुँदैन, आज त तपाईँहरूको हिजोको टिकटले चल्दैन, नयाँ काट्नुहोस्, आज खेल हुन्छ भनेर बताइसकेपछि त्यसै गरी उहाँहरू भित्र आउनुभयो र एउटा खेल भयो। मौसमको कारणले गर्दा खेल हुन नसकेको भनेर आयोजकले बताए पनि खेल भने एउटा मात्रै हुन गयो। त्यसै गरी दर्शकवृन्द, भोलिपल्ट पनि एपिएफ भर्सेस मणिमुकुन्दको खेल भयो, तर दर्शकहरू हामी आर्मीको फ्यान हो, त्यसै गरी गण्डकी प्रदेशको फ्यान हो भनेर उहाँहरू हेर्नको लागि खेलको लागि टिकट काटेर आइपुग्नु भएको थियो। भोलिपल्ट पनि उहाँहरूले हिजोको भन्दा आज झन् बढी रकमको टिकट काटेर हेर्न आउनुभएको थियो। त्यसै गरी अब त खेल हुन्छ भनेर आयोजकले खेल अगाडि बढाए, तर रात पर्न लागिरहेको थियो। खेल हुने अवस्था नहुँदा नहुँदै पनि आयोजकले टिकट बेचिसकेको हुनाले बाध्यताले खेल खेलाए जस्तो गर्नु पर्यो भनेर उहाँहरूले एक सेट गेम खेलाउनु भयो, तर दर्शकहरू खेल स्थगित भएका कारण उहाँहरू आक्रोशित हुनुभयो। त्यसै गरी आक्रोशित भिडले मेलाको विरुद्धमा नाराबाजी गरेको थियो भने त्यसै गरी आयोजक मुर्दाबाद लगायतका नाराहरू पनि अगाडि बढेका थिए। अघिल्लो दिनमा पनि टिकट बेचियो, भोलि हुन्छ यो टिकटले काम गर्छ भनियो। त्यसै गरी अर्को दिन आयो, झन् रेट बढेर टिकट काट्यो, त्यो दिनमा पनि गेम भएन र फेरि यो टिकटले काम गर्छ भनेर आयोजकले सम्झाइ बुझाइ गर्दा यति बेला यो भिडले त्यो कुरा मान्न सकेन र त्यसै गरी आक्रोशित भिड यति बेला नाराबाजी लगाइरहेको छ। आउनुहोस्, आज वास्तविकता के भएको थियो र किन यसो गरिँदैछ र टिकट बिकाउने खेलमा किन आयोजक समिति लाग्दैछ भन्ने बारेमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, लागौँ अब कार्यक्रम स्थलतर्फ। के भन्छन् त आयोजक र यहाँ आएका दर्शकहरू के भन्नुहुन्छ त, उहाँहरूको प्रतिक्रिया अब तपाईँहरू माझ राख्नेछौँ।
भोलि यही टिकटले गेम हेर्न पाउनुहुन्छ। टिकट।
टिकट
हिजो
काट्नु हो नि, त्यसले आज हेर्न पाउँछ भनेको थिएँ,
हजुर, हिजो हेर्न पाउँछ भनेको आज चाहिँ त्यो हिजो दुई म्याच थियो, दुई म्याचमा सिद्धिएपछि आज दिएन, आज 200 भयो।
हिजोको दिएन कहाँदेखि आउनुभएको?
म त यहीँ बागलुङको मान्छे, मेरो घर त यहीँ लामाचौरमै हो।
के
भनेको तपाईँले हिजो पनि टिकट काट्नुभयो, गेम पुरा भएन।
आज पनि
आज पनि टिकट काट्नुभयो, गेम पुरा भएन।
हजुर, आज खोइ के निर्णय गर्नुभयो यहाँ?
के भन्नुभएको छ आज चाहिँ?
तपाईँको नाम चाहिँ?
मेरो हिमाल प्रेमी मगर हो, प्रेमी मगर।
हिमाल प्रेमी मगर।
हजुर, हस् हस्।
अनि के भयो आज खास?
अब के भने अब यो हात्याम भएको यहाँ
अनि जस्तै तपाईँहरू गेम पुरै हेर्न पाएन भन्नुभयो, हिजो आउनुभएको थियो कि हिजो नि आउनुभएको थियो, आज आउनुभयो भनेको आज टिकट काट्यो, एउटा गेम खेल्दा खेल्दै हिँड्दै।
हेर्नु पाएन, आएन। हिँड्यो गर्दाखेरि भएन यहाँ।
हजुर, कहाँदेखि आउनुभएको नि?
फेरि
कहाँबाट?
फेरि अर्को
गैर खर्क। तपाईँको नाम चाहिँ?
मेरो नाम भक्तबहादुर, भक्तबहादुर गर्बुजा, भक्तबहादुर गर्बुजा।
भक्त गुरुङ। भक्तबहादुर गर्बुजा। कति वर्ष हुनुभयो नि?
म अहिले 72।
72 वर्ष हुनुभयो। भलिबल हेर्न आउनुभयो तर हेर्न पाउनु भएन।
दर्शकहरू असन्तुष्टि देखियो नि, दोस्रो खेल हुँदा हुँदै रोकियो, हिजो पनि रोकिएको थियो, त्यही कारण आज पनि रोकियो भनेर असन्तुष्टि भयो नि।
हस्, धन्यवाद। यो भलिबल राष्ट्रिय महिला तथा राष्ट्रिय पुरुष भलिबल आयोजना भइरहेको बेलामा हामी निर्णायक अथवा जोरी टिमले जे निर्णय हुन्छ त्यो निर्णयलाई नै आधार मान्नुपर्ने थियो आयोजकले पनि। तर हामीले आज 5वटा गेम खेलाउनु पर्ने थियो। 5वटा गेममा वर्षाको कारणले हामीले 2वटा गेम पनि पूर्ण रूपमा खेलाउन सकेनौँ र टिकट काटेको दर्शकको भनाइ के हो भने एउटा गेम त उहाँले हेरिसक्नुभयो, त्यही टिकटले दोस्रो गेम पनि हेर्न पाउनु थियो भन्नेमा एक गेम मात्रै भइसकेपछि यो भने मौसमको अथवा हाम्रो यो अब अँध्यारो हुन्छ भन्ने हिसाबले निर्णायक टोलीहरूले त्यो कार्यक्रम रोक्नुभयो। त्यो रोक्दाखेरि हामीले दुईवटा गेम हेर्नलाई टिकट काटेका थियौँ भने हामीलाई किन एउटा गेममा गरियो, यही टिकटले भोलि हेर्न पाउनुपर्छ भन्ने उहाँहरूको दर्शकको निकाय हो। त्यही अनुसार हामीले उहाँहरूलाई जानकारी पहिला थाहा भएन, पछि फेरि माइकबाट हामीले जानकारी दिइसक्यौँ कि यही टिकटले भोलि यहाँले यही गेम हेर्न पाउनुहुनेछ र अन्य गेमको मात्रै यहाँलाई टिकट लाग्नेछ भनेपछि उहाँहरू दर्शकवृन्दहरू साम्य हुनुभएको। केही समय चाहिँ अलिकति त्यही टिकटको बारेमा
भनेको भोलि गण्डकी र आर्मी बिचको खेल चाहिँ हेर्न पाउने, त्यही टिकटले हेर्न, त्यो बाहेक अन्य खेलको लागि टिकट काट्नु पर्ने।
खेल चाहिँ उहाँले त्यही टिकटले हेर्न पाउनुहुन्छ, अन्य खेलको लागि टिकट काट्नुपर्नेछ। र त्यो
आज चाहिँ जस्तै दर्शकको उपस्थिति नै राम्रो थियो, कति जति टिकट
आज हाम्रो 800 जति टिकट गयो, 800 200को दरले हामी टिकट लिएका थियौँ, 800को हाराहारीमा टिकट गयो।
आज हजुरको शुभ नाम?
म नवीन भण्डारी, पूर्व अध्यक्ष, यो तीज महोत्सव अक्षयको संरक्षण कोषको संयोजक।